नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाललाई अझै सुपर 8 पुग्ने अवसरहरू के हुन सक्छ र कस्तो खालको समीकरण छ जुन नयाँ समीकरण बनेर आएको छ नेपाल क्रिकेट टिमलाई अगाडि पुग्नको लागि, नेपाल क्रिकेट टिमलाई अबको म्याचहरू जित्नको लागि। र यति बेला चाहिँ फ्यान्सहरू निराश छन्, तर पनि आश भने अझै पनि मरिसकेको छैन। नेपाल क्रिकेट टिमको चान्सेसहरू धेरै छन्, उलटफेर गर्नुपर्ने हुन्छ। यो विषयमा मैले भिडियोमा चर्चा गर्नेछु। अबको नयाँ समीकरण के बनेको छ सुपर 8मा पुग्नको लागि, नेपाल क्रिकेट टिमलाई कोचलाई खेलाडी परिवर्तन गर्नुपर्ने माग छ, वेस्ट इन्डिजसँगको खेलमा रणनीति के हुनुपर्छ, यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले इटलीसँगको खेल हारिसकेपछि यति बेला समर्थकहरू निराश छन्। क्रिकेटका अबको म्याचहरू नहेर्ने निर्णय पनि कतिपय दर्शकहरूले गरेका छन् भने कतिपयले हारजित खेलमा भइ नै हाल्छ, एउटा टिमले हार्ने एउटा टिमले जित्ने हो। नेपाल क्रिकेट टिम हारे पनि जिते पनि नेपाली क्रिकेटको साथमा उभिन तयार छौँ भनेर कतिपयले साथ पनि दिइरहेका छन्। र पछिल्लो समयमा अब के छ भन्दा रणनीति र विश्लेषण गर्ने, एनालाइसिस गर्ने पक्षमा कमजोरी देखिएको थियो। इटलीसँगको हारको कारणहरू धेरै खुल्न आएका छन्। किन एकतर्फा नेपाल क्रिकेट टिम हार्यो भनेर धेरैजनाले यस बारेमा सवालहरू पनि उठाइरहेका छन्। यो उठाउनु जरुरी पनि छ, किन भन्दाखेरि अब टिम म्यानेजमेन्टले, एनालाइसिस गर्ने टिमले चाहिँ पक्कै पनि कमजोरी देखेको हुनुपर्छ। इटलीको हकमा भन्नुपर्दा उसले धेरै राम्रो गर्यो नेपालले भन्दा, र उसले हरेक प्लेयरको लागि आफ्नो रणनीति बनाएको थियो। त्यस रणनीतिको जालमा उसले नेपाललाई फसाएरै छोड्यो र त्यो जित यस्तो मजाले जित्यो कि त्यो नेपाली समर्थकहरूले कयौं वर्षसम्म पनि याद गरिराख्नेछन्। त्यो कारणले गर्दा अब अहिले नेपाल क्रिकेट टिमले अब अगाडिको दुईवटा म्याचहरू कसरी जित्ने, सुपर 8मा पुग्नको लागि एउटा नयाँ समीकरण अझै पनि बाँकी छ नेपाल क्रिकेट टिमको लागि। भनिन्छ नि, सास रहन्जेल आश रहन्छ, हो त्यही भने जस्तै अझै पनि केही आशहरू बाँकी रहेको छ। त्यो बारेमा मैले केही जानकारी दिने प्रयास गर्नेछु। नेपालको सुपर 8 को झिनो सम्भावना अझै जीवितै छ दर्शकवृन्द। यो दौडबाट नेपाल पनि अझै बाहिरिएको छैन, यानि कि यो समूह सीबाट कुनै पनि टिमहरू बाहिरिएका छैनन्। तर के छ भने यो समीकरण निकै नै कडा छ। आफूले मात्रै राम्रो गरेर पनि भएन, अरूको नतिजामा पनि मेन भर पर्नुपर्ने हुन्छ। नेपालले दुईवटा खेलहरू जित्नै पर्ने हुन्छ। त्यो दुईवटा खेलमा जित्दाखेरि धेरै रन रेटले जित्नु पर्यो दर्शक महानुभावहरू। यही नै कुरा हो, मेन कुरा त होइन। नेपालको लागि के फाइदा हुन्छ भन्दा स्कटल्यान्डले इङ्ल्यान्डलाई हराइदिनु पर्यो, इङ्ल्यान्डले इटलीलाई हराइदिनु पर्यो, वेस्ट इन्डिजले पनि इटलीलाई हराउनु पर्यो र सबैभन्दा महत्वपूर्ण कुरा नेपालले वेस्ट इन्डिजलाई र स्कटल्यान्डलाई भारी रन अन्तरले हराउनु पर्छ दर्शक महानुभावहरू। तब मात्रै नेपालको पक्षमा नतिजा आउन सक्नेछ भन्ने हो। अब नेपालको परिस्थिति अनुरूप उनीहरूले पनि जित्दिनु पर्यो होइन। नेपालले अनि दुईवटा खेल राम्रैसँग जित्नु पर्यो, वेस्ट इन्डिजलाई पनि राम्रो रन रेटमा हराउनु पर्यो र स्कटल्यान्डलाई पनि राम्रो रन रेटमा हराउनु पर्ने देखिन्छ। यी सबै परिणामहरू नेपालको पक्षमा गयो भने अवश्य पनि नेपाल क्रिकेट टिम सुपर 8मा पनि पुग्न सक्छ। पोइन्ट्स टेबलमा सबैको अङ्कहरू बराबर हुन सक्छ, त्यसपछि नेट रन रेटबाट फैसला हुनेछ। अहिले नेपालको लागि भन्नुपर्दा अवस्थाहरू धेरै नै गाह्रो छ, तर क्रिकेट भनेको अनिश्चितताको खेल हो दर्शकवृन्द। त्यसैले एक ठूलो जितले अवस्था पनि फेरिन सक्छ, कन्डिसनहरू फेरिन सक्छ। नेपालको यात्रा अझै समाप्त भएको छैन। तपाईँलाई के लाग्छ, के नेपाल क्रिकेट टिमले सुपर 8को यात्रा तय गर्न सक्ला? गाह्रो त धेरै नै छ, तर असम्भव भने छैन दर्शक महानुभाव। यो परिस्थिति आउन पनि सक्छ, हुन पनि सक्छ। क्रिकेटमा अहिले धेरै उलटफेर भइरहेका छन्, ठूलो टिमहरूले सानो टिमलाई हराइदिरहेको छ। त्यो कारणले गर्दा अहिले आफ्नो तर्फबाट भने बेस्ट दिएर नेपाल क्रिकेट टिमले वेस्ट इन्डिज र स्कटल्यान्डलाई हराउनु पर्यो। त्यो नै सबैभन्दा ठूलो कुरा हो जस्तो लाग्छ। अहिले पछिल्लो समयमा नेपाल क्रिकेट टिमको निराशाजनक प्रदर्शन हेर्दाखेरि समर्थकहरूले के पनि भनेको छन् भन्दा अब दुईवटा खेलमा हामी आशा नगरौँ, नेपाल क्रिकेट टिमले कम्पिटिसन क्रिकेट खेलोस्, स्कटल्यान्डलाई सम्म हराउन सकोस्, वेस्ट इन्डिजसँग सकेसम्म जितोस्, जित निकाल्न नसके पनि कम्पिटिसन गरोस् भनेर, र त्यही नै हामी आशा गर्न सक्छौँ। अहिले नै ठूलो उलटफेर होला, नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ला भनेर चाहिँ आशा धेरै समर्थकहरूले राखेका छैनन् दर्शक महानुभावहरू। अब यसमा तपाईँको विचार के छ तल कमेन्ट बक्समा लेख्नुहोला। र अर्को कुरा के छ भन्दा यो विश्वकपमा तेस्रो खेल नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजसँग खेल्ने हो र वेस्ट इन्डिजसँग 11:15 बजीबाट आइतबार यो खेल हुनेछ दर्शक महानुभावहरू। अब वेस्ट इन्डिज विरुद्ध के रणनीति हुनुपर्छ यो विषयमा पनि केही संक्षिप्त रूपमा जानकारी लिइहालौँ। पावर प्लेको उपयोग वेस्ट इन्डिजका पेस बलरहरू विरुद्ध ओपनिङ जोडी विशेष गरेर आसिफ शेख र कुशल भुर्तेलले पावर प्लेमा संयमित भएर ब्याटिङ गर्नुपर्ने देखिन्छ र रन पनि बटुल्नुपर्ने देखिन्छ, पावर प्लेको फाइदा उठाउनु पर्ने देखिन्छ दर्शक महानुभावहरू। र अर्को कुरा भनेको मध्यक्रमको जिम्मेवारी आरिफ शेख, सन्दीप जोरा जस्ता खेलाडीहरूले लिनुपर्छ र रोहित कुमार पौडेलले पनि स्ट्राइक रेटमा सुधार गर्दै स्पिनर विरुद्ध पनि राम्रो रन्सहरू प्रहार गर्दै रन गतिहरू बढाउनु पर्ने देखिन्छ भने साझेदारीमा विशेष जोड दिनु आवश्यक देखिन्छ। छिटो विकेट नगुमाई ठूला साझेदारीहरू बनाउनु पर्ने देखिन्छ भने जसरी योभन्दा अगाडिको वेस्ट इन्डिज विरुद्धको खेलमा आरिफ शेख र सन्दीप जोरा लगायतका खेलाडीहरूले राम्रो प्रदर्शन गरेका थिए दुबईमा खेल्दाखेरि वेस्ट इन्डिजको सिरिजमा, त्यसै खालको साझेदारी आवश्यक छ। र बलिङ पनि नेपालको फितलो देखिएको छ, न बलिङ न ब्याटिङ राम्रो भइरहेको छैन। बलिङमा पनि विशेष रणनीति अपनाउनु पर्ने देखिन्छ। स्पिनको जालोमा वेस्ट इन्डिजलाई फसाउन सकिन्छ दर्शक महानुभावहरू। स्पिन बलिङमा संघर्ष गरिरहेको छ वेस्ट इन्डिजका ब्याटरहरूले, त्यसैले सन्दीप लामिछाने, शेर मल्ल, त्यस्तै गरी दिपेन्द्र सिंह एरी जस्ता बलरहरूलाई सही टाइममा क्याप्टेनले प्रयोग गर्न सके भने उनीहरूलाई दबावमा राख्न सकिन्छ। त्यस्तै गरी अर्को कुरा, सुरुवाती विकेट सोमपाल कामी, नन्दन यादव जस्ता अनुभवी बलरहरूले नयाँ बलको साथ पावर प्लेमा विकेट लिनु अनिवार्य देखिन्छ भने जसले गर्दा वेस्ट इन्डिजको पावर हिटिङ लाइनअपलाई रोक्न पनि सकिनेछ। मेन कुरा त नेपालको डेथ ओभर नियन्त्रण गर्न सक्नुपर्ने छ। डेथ ओभरमा धेरै रन्सहरू लिक भइरहेको हुन्छ हरेक खेलहरूमा। अन्तिम ओभरहरूमा योर्कर र स्लोअर बलहरूको प्रयोग गर्नुपर्ने देखिएको छ र फिल्डिङ र अन्य पक्ष पनि चुस्त गर्नुपर्नेछ। वेस्ट इन्डिज विरुद्धको पछिल्लो जितमा नेपालको उत्कृष्ट फिल्डिङ मुख्य कारक नै थियो। एक एक रन बचाउनु र हरेक क्याचहरू नछोड्नु जितको लागि महत्वपूर्ण बनेको थियो। त्यस्तै यहाँ पनि देखाउनु पर्नेछ। अर्को एउटा कुरा के छ भन्दा मनोवैज्ञानिक फाइदा पनि नेपाल क्रिकेट टिमलाई हुन्छ। नेपालले यसअघि वेस्ट इन्डिजलाई 90 रनको ठूलो अन्तरले पनि हराइसकेको छ सिरिजमा। त्यो भने सिरिज थियो, त्यहाँ कुनै पनि दबाव थिएन र त्यहाँ केही नयाँ खेलाडीहरू पनि वेस्ट इन्डिजको तर्फबाट थिए। तर जित त जित नै हो, इतिहास रचिसकेको छ नेपालले। त्यसै कारणले गर्दा मनोवैज्ञानिक प्रभाव नेपाललाई फाइदा छ र वेस्ट इन्डिजलाई अलिकति दबाव सिर्जना भने पक्कै पनि हुनेछ। जसरी इङ्ल्यान्डले दबाव लिएको थियो नेपाल विरुद्ध खेल्दाखेरि, त्यस्तै दबाव वेस्ट इन्डिजलाई पनि हुन सक्छ। तर उनीहरूको ब्याटर भने लामो हिटिङ गर्न सक्ने रहेका छन्। त्यो कारणले गर्दा त्यसमा चाहिँ मध्यनजर राख्नुपर्नेछ। स्पिनको जालोमा उनीहरूलाई फसाउनु पर्ने देखिन्छ भने नेपालका ब्याटरहरूले पनि स्पिनको जालोमा नफसिकन उनीहरूको पनि स्पिन भन्ने धेरै राम्रो छन्। ह्याट्रिक लिएका बलरहरू समेत वेस्ट इन्डिजको टिममा अहिले रहिरहेका छन्। स्पिनमा पनि धेरै राम्रो गर्न सक्ने दुई तीनजना बलरहरू रहेका छन्। अखिल हुसेन भए, मोती भए लगायतका बलरहरू विरुद्ध आक्रमण गर्नु सिवाय अरू कुनै विकल्प छैन। दर्शक महानुभावहरू, यसबारेमा तपाईँ के भन्नुहुन्छ? यो रणनीतिले के काम गर्ला? तलको कमेन्ट बक्समा लेख्नुहोला। र दर्शकवृन्द, अर्को कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट टिममा चाहिँ प्लेइङ 11मा खेलाडी छनौटको विषयलाई लिएर पनि यति बेला आलोचना भइरहेको छ। नेपाल क्रिकेट टिमको म्यानेजमेन्ट, नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक र कप्तान रोहित कुमार पौडेलले पनि यो आलोचना अहिले खेपिरहेका छन्। किन भन्दाखेरि नेपाल क्रिकेट टिममा केही यस्ता खेलाडीहरू छन्, ती खेलाडीहरूलाई बेन्चमा बसाइएको छ। त्यसैले पनि यो विषयमा अहिले आलोचना हुन थालेको छ। कोच समक्ष प्लेइङ 11मा खेलाडीहरू चेन्जेस गर्नको लागि धेरैजनाले माग पनि राखेका छन्। सोमपाल कामी जस्तो अनुभवी बलरलाई बेन्चमा राखिएको छ। लगातार दुई खेलमा उनलाई बेन्चमा राखियो। उनले राम्रो प्रदर्शन गर्न सक्थे, नेपाल क्रिकेट टिमको फास्ट बोलिङमा आक्रमण गर्न सक्थे भनेर पनि धेरैजनाले चर्चा गरिरहेका छन्। यद्यपि फास्ट बोलिङलाई मद्दत पनि मिलिरहेको छ त्यो पिचमा। त्यस्तो पिचमा पनि सोमपाललाई किन बेन्चमा बसाइयो? करण केसी लगातार महँगो साबित भइरहेका छन्, उनलाई लगातार मौका दिएको छ भनेर पनि चर्चा भएको छ। र अबको खेलमा चाहिँ सोमपाल कामी जस्ता खेलाडीलाई टिममा ल्याउनुपर्छ भनेर पनि माग राखिएको छ। र अर्का खेलाडी सन्दीप जोरालाई पनि टिममा खेलाउनुपर्छ, किन भन्दाखेरि उनी मिडिल अर्डरमा राम्रो गर्ने ब्याटर हुन्। मिडिल अर्डर नेपालको जहिलेसुकै चलिरहेको छैन। राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्न सक्ने एउटा राम्रो खेलाडीलाई बेन्चमा किन राखेको होला? मिडिल अर्डरमा उनलाई खेलाउनु पर्ने जरुरी थियो। एउटा म्याच्योर मिडिल अर्डर ब्याट्सम्यानलाई बेन्चमा किन राखेको भनेर पनि सवाल गरिएको छ भने पहिलो खेलमा शेर मल्लले उत्कृष्ट प्रदर्शन गर्दै विकेट समेत झारेका थिए र दोस्रो खेलमा भने उनलाई बेन्चमा राखियो र ललित राजवंशीलाई लिएको थियो र त्यसमा पनि केही निराशाजनक प्रदर्शन भएको छ, त्यसमा पनि आलोचना भएको छ। अब दर्शक महानुभावहरू, खेलाडीहरू चाहिँ अबको खेलमा दर्शक महानुभावहरू सन्दीप जोरा आउनुपर्ने देखिएको छ, किन भन्दाखेरि सन्दीप जोरा मिडिल अर्डरमा राम्रो गर्न सक्ने खेलाडी रहेका छन्। र कसको विकल्पमा खेलाउने त सबै खेलाडीहरू त राम्रो छन् भन्नुभएको छ ब्याटिङमा धेरैजनाले, तर मलाई जहाँसम्म लाग्छ गुलसन कुमार झाको अहिले फर्म छैन, गुलसन झाले राम्रो गरिरहेका छैनन्, उनको ठाउँमा खेलाउँदा केही पनि फरक पर्दैन, किन भन्दाखेरि गुलसन झा एउटा अलराउन्डर हुन्, उनी राम्रो विकल्पमा छन् भन्नु होला। तर मलाई जहाँसम्म लाग्छ गुलसन झाको फर्म हेर्दा र गुलसन झाले न बलिङ गरेका छन् न ब्याटिङ गरेका छन्, त्यसै कारणले गर्दाखेरि पनि उनको ठाउँमा एउटा प्योर म्याच्योर ब्याटरलाई चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र यस्तै ब्याटिङहरू कोल्याप्स भइरहँदाखेरि चाहिँ यी ब्याटरहरूले बचाउन सक्छन् जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। अन्य चेन्जेसहरू भने खासै देख्दिनँ। ललित नारायण राजवंशीको ठाउँमा शेर मल्ल नै आउँछन्, गुलसन झाको ठाउँमा बसिर अहमदले पनि मौका पाउन सक्छन् भने आरिफ शेखको ठाउँमा या लोकेश बमको ठाउँमा सन्दीप जोरालाई मौका दिँदा पनि हुन्छ। दर्शक महानुभावहरू, यो विषयमा तपाईँ के भन्नुहुन्छ? खेलाडीहरू यही नै परिवर्तन गर्नुपर्ने देखिएको छ। यी सबै खेलाडीहरूलाई विश्वकप जस्तो यो ठूलो मञ्चमा अवसर दिन आवश्यक छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो बारेमा? कुन कुन खेलाडीहरूलाई प्लेइङ 11मा राख्न चाहनुहुन्छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।